टन युरिया र 20,000 टन डिएपीको चाहिँ अहिले अलि आशावादी भएका छौँ, होइन, त्यो आउन सक्छ भन्ने छ। अहिले हामीले इन्डियाबाट आउने जिटुजीमा आउने मलले चाहिँ हाम्रो दोस्रो टप ड्रेसमा चाहिँ त्यसले सहयोग पुर्याउँछ भन्ने चाहिँ हाम्रो आकलन हो। र अघि मैले भनेको जस्तै 120 दिन सम्झौतामा भए पनि चाँडै ल्याउन नमिल्ने नसकिने भन्ने कुरा छैन, त्यसमा अनुरोध गरेका छ, निरन्तर सम्पर्कमा हुनुहुन्छ। त्यो कारणले र अहिले हामीसँग जति स्टक छ नि, अब यो स्टकको अहिले पनि मैले भने 600-800देखि लिएर 2500 टनसम्म दैनिक जाने गरेको छ, होइन। त्यो हिसाबले पहिलाको अनुभवको आधारमा अब यो पनि हेर्नुहोस् है, हाम्रो उपलब्धताले फरक पार्छ, सामान सधैँ उयो हुन्छ भन्ने चाहिँ सकिँदैन। तथापि एकदमै आशावादी हुँदाखेरि चाहिँ हामीलाई केही मल चाहिँ साउनमा पनि अहिलेको स्टकले
हजुर। साउनसम्म चाहिँ पुग्छ भनेर।
साउनसम्म पुगोस् त्यो चाहिँ चाहना छ। तर साउनसम्म पनि अहिले जस्तो छ नि, मैले अलिकति कन्जर्भेटिभ साइडमा बसेर भने होइन, किन भन्दा हामीसँग लगभग अस्ति 30 गतेसम्मको हामीसँग स्टक हेर्दाखेरि अलिकति त घटिसक्यो, तथापि 1,50,000 जतिको देखिन्छ।
हजुर।
त्यो हेर्दाखेरि र पहिलाको खपत हेर्दाखेरि चाहिँ त्यसले चाहिँ साउनसम्म नै हामीलाई अलिकति लान्छ भन्ने हामी आशावादी भएका छौँ। तर अब फेरि अब यो ग्यासको जस्तो अनि होइन पेट्रोल डिजलको जस्तो पुरा लाइन लागेर अब लिइहालौँ यो पाएको बेलामा भन्ने खालको भएर गएर जम्मा पारौँ भन्ने अब सोच राखिदिनु भयो भनेदेखि त्यसको त अब होइन अर्कै विषय भयो।
हजुर।
तथापि नर्मल्ली जाँदाखेरि र पोहोर परार केही वर्ष त हामीले हेरिरहेको छौँ नि त, यो असारमा जेठमा कति मल गएको छ भनेर हेरिरहेको छौँ नि त, त्यसको आधारमा भन्दा हामी अलिकति तन्किएर साउनसम्म जान सक्ने पनि देखिएको छ।
हजुर।
त्यसपछि अब त्यो दुईवटा आयो भने त समस्या भएन।
हजुर।
त्यसपछि जिटुजीकोमा पनि निरन्तर लागेकै छौँ। र त्यति मात्रै होइन, अब अहिले त्यो हर्मुज ऊ भयो भने पछाडि त अरू पनि आउँछ। अब यो सबै कुराहरू चाहिँ अब एक हिसाबले हाम्रो हातमा हाम्रो बसमा नभएको कुरा भयो। फेरि पनि त्यो 60,000 बाहेक पनि अरूसँग पनि कुराहरू त भइराखेको छ। जस्तै हर्मुज रोकिए पनि विश्वको जस्तै त्यो युरिया आउने चाहिँ त्यताबाट होइन, होइन, डिएपी चाहिँ हो।
हजुर।
त्यो बाहेक अन्यत्र मार्केटबाट पनि आउन सक्ने सम्भावनाको ढोकाहरू त अझै पनि खुला छ। तर अघि यहाँलाई भनेको जस्तै हामी सानो बजार छौँ, थोरै सप्लायर हुनुहुन्छ, अनि अहिलेको इस्यु अनि मल्टिपल ह्यान्डलिङको इस्यु विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीले यो नर्मल अवस्थामा त समस्या भोग्थ्यौँ, अब अहिले त हामी त असहज अवस्था भयो।
अब अहिले त सिचुएसन
तैपनि त्यसका बावजुद पनि हामीले बेलामा खरिद प्रक्रिया अगाडि बढाएको हुनाले अहिले कमसेकम असारसम्मलाई त अलिक कम्फर्टेबल अवस्थामा छौँ भन्ने अवस्था। जस्तै यसको असरहरू चाहिँ केही समय रहने नै प्रक्षेपणहरू भइराखेको छ विश्वव्यापी रूपमा। त्यत्रो पुरै त त्यो टापुमा नबसिराख्ला, किन भन्दा कोभिडको बेलामा पनि पुगेको थियो 1100 प्लस चाहिँ अब डिएपीको होइन पुगेको थियो, 900 हजारको हाराहारीमा युरिया।
अहिले कति छ सर इन्टरनेसनल मार्केट?
अहिले 900को एफओबी भन्छौँ, 900को डलरको हाराहारीमा डिएपी, 700को हाराहारीमा युरिया छ। त्यसमा यहाँहरूले 5% ट्याक्स लाग्छ, त्यो जोड्नु पर्यो। र त्यसपछि नेपालमा आउँदा यो फ्रेट चार्ज भनौँ न होइन, bagging, packing, transport, clearing, forwarding plus load unload, यो सबै गर्दाखेरि टोटलमा चाहिँ त्यो अघि भनेकोमा 200 जोड्नु पर्छ डलर।
प्लस
भनेको 900 भनेको 1100 भयो, 700 भनेको 900 भयो करिब। यो उतार चढाव त भइरहेको छ। युरियाको अहिले अलिकति, पहिला युरियाको एकदमै धेरै म्यासिभ रूपमा बढिराखेको थियो, अहिले फेरि युरियाको अलिकति तल सामान्य तल झरेको छ, डिएपी उकालो लाग्दै नै छ। अब यो त हप्ता हप्तामै यो दिनौँ बेसिसमा यो चेन्ज भइरहेको छ र हप्ता हप्तामा चाहिँ हामीले त्यसको प्राप्त गर्छौँ, हामीले भन्दा कम्पनीहरूले त्यो प्राप्त गर्छ। अब यो यस्तो छ, त्यो चाहिँ त्यो लामो अड्किएको विषय हो, तर त्यसमा चाहिँ त्यो अदालतको क्षेत्राधिकारमा पसेको कुरो, अदालतमा मुद्दा विचाराधीन छ।
के हो सर खास त्यस्तो? हजुर।
त्यसको किनारा नलागेसम्म वा जसले त्यो उहाँहरूले नै हाल्नु भएको हो नि त सप्लायर, उहाँहरूले फिर्ता लिनुभयो र एक खालको डिसिजन भयो भने पछाडि चाहिँ त्यो मल फेरि त्यो जस्ताको तस्तै ल्याएर प्रयोग गर्ने अवस्थामा छ छैन, क्वालिटी इन्स्योर हुनु पऱ्यो, प्राइसका कुरा छन् होइन, त्यो कुरा टुङ्गिनु पऱ्यो।
सप्लायर्स ए हजुर।
उहाँहरू जानुभएको हो पटक पटक होइन, तल्लो अदालत, त्यसपछि उच्च, त्यसपछि हुँदै सर्वोच्चमा अहिले त्यो विचाराधीन रहेको विषय हो। त्यो किनारा नभएसम्म त्यसको चाहिँ हुँदैन। उहाँले फिर्ता लिनुभयो भने त्यसपछि छलफलको अरू प्रक्रियाहरू, मूल्यका कुरा, गुणस्तरका कुरा टुङ्ग्याएर लिन सक्ने सम्भावना बन्छ होला भन्ने लाग्छ।